हेलो अनि नमस्ते एभ्रिवान, के छ, सन्चै हुनुहुन्छ? म चाहिँ अलि फ्रेस छु है आज चाहिँ। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। म फेरि पनि नयाँ आफ्नो डेली भ्लग हुन्छ नि त, मेरो दैनिकी डेली रुटिन लिएर आइसकेको छु। मैले तपाईँहरूलाई हिजो मात्रै भनेको थिएँ, अब म डेली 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 आफ्नो जे जस्तो हुन्छ हजुरहरूलाई सेयर गर्नेछु, चाहे त्यो बोरिङ होस्, चाहे त्यो एक्साइटिङवाला चिज होस्, चाहे नर्मल कुरा होस् होइन। सो आज आइसकेको छु। सबैजनालाई रामनवमीको धेरै धेरै शुभकामना। आज रामनवमी, मेरो राम यता राम देख्नुभयो, राम होइन। सो सबैजनालाई, अनि आज मेरो आइतबार, मेरो व्रत पनि। म चाहिँ अब नुहाइधुवाइ गरेँ होइन, नुहाइधुवाइ गरिसकेपछि अब जान्छु। के गर्छु भन्दा अब पूजा गर्छु, पूजा गर्छु होइन। टाउकोमा चाहिँ यो अब टवेल चाहिँ अलिकति हुन्छ नि त, मिन्स हुँदा यता त युज गरेको नि, त्यसरी यो सल बटारेको छु। अब चाहिँ म पूजा गर्न जान्छु। I hope सबैजनाले लास्टसम्म मेरो भिडियो हेरेर साथ दिनुहुन्छ। धेरै धेरै माया भन्न चाहन्छु सबैजनालाई। प्लिज मेरो युट्युब च्यानल जसले सब्सक्राइब गर्नुभएको छैन, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु मेरो प्यारो प्यारो मुटुहरू। ल अब यति भन्दै म आफ्नो भ्लगलाई कन्टिन्यू राख्न चाहन्छु होइन। म चाहिँ अब पूजा गर्नको लागि चाहिँ जान्छु है। यहाँ चाहिँ मेरो बुढोले हेर्नु न हालत यस्तो बनाएर जानुभएको छ क्या। यो जहिले नि सन्डे सन्डे अरू बेलामा म चाहिँ आफै पूजा गर्नुहुन्छ नि त, अनि सन्डे चाहिँ मैले हो कि गर्नुपर्ने, अनि मेरो लागि हिस्सा छोडेर जानुहुन्छ। यति चाहिँ सबै रेडी छ हेर्नु न, टिकादेखि सबै प्रसाद फुलहरू यहाँ यो कलशको लागि भनेर छुट्याउनु भएको यो मलाई थाहा छ होइन। अनि त्यसपछि यो कलशको लागि यो अलरेडी छ त, यो किन छुट्याउनु भएको रहेछ त फेरि। अनि यो सबै हो कि रेडी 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 रेडी। ल अब चाहिँ म ढिला नगरी पूजा गर्छु। सन्डे सन्डे पुजारी भन्नुपर्छ, यस्तै पूजा चाहिँ गर्नु पऱ्यो नि होइन। के मम्मी तेल अब म चाहिँ पूजा गर्छु। पूजा सकिसक्यो, हामी चाहिँ पूजा गरेर पूजा थान यसरी छोप्ने गर्छौँ कि। ल ओके, अब म चाहिँ चिया बसाल्न गएको। चिया चिया आज त मेरो व्रत पनि हो, चिया बसालिहाल्छ। Then म फेसमा के लाएर अनि टिका लाउँछु। त्यही त हो नि, सनस्क्रिनहरू लाउनुपर्छ यता त। खास त पूजै गर्दा टिका लाउनु पर्ने हो नि त। मैले फेरि अहिले फेसमा केही लगाएको छैन, अनि लत्र पत्र सबै म फेरि ढङ्गै छैन क्या मेरो, सबै गरिहाल्छु। रोको छोराहरू लगाइदिन्छु, छोरीलाई टिका पनि लगाइदिने हो। सबै एउटै हातले गर्नु परिरहेको छ यहाँ। मम्मी तातिरहेको छ है। म चाहिँ स्किन केयर गर्न गएको पहिला सुरुमा। मैले चाहिँ स्किन केयर गरिसकेँ है साथीहरू। के गर्नु थियो र सनस्क्रिन लगाएँ यताउता होइन। अनि चियामा चाहिँ अब हालिसकेको छु चिनी, चियापत्ती, के के हो, मरिचसरिच होइन, मसला, चिया मसला। अनि यता साग पाक्दैछ। मेरो मम्मी कुक वुमेन, मम्मी हुनुहुन्छ नि त यहाँको कुक वुमेन। मम्मीको ड्युटी हो कि खाना पकाउने, साँझ बिहान मम्मीले बनाउनुहुन्छ। डियर हस्बेन्ड भनेको त्यही हो, घरको सरसफाइ यताउता बिहान उठेर लगभग बिहान नै गर्नुहुन्छ। अनि भ्याएसम्म म उठेँ भने म हो गर्ने, अनि उहाँलाई कतै जाने काम परेपछि मैले हो गर्ने। अनि अहिले चाहिँ आज अब व्रत मेरो आइतबार, नुहाइ धुवाइ यताउता त्यही हो। खाना चाहिँ मम्मीले नै पकाउनुहुन्छ, मम्मी बिरामी हुनुभयो कतै जानु भने त मैले हो, नत्र म बुढो मिलेर हो। या कहिलेकाहीँ घरको एउटा काम गर्नु पर्दैन, सब पोछा सोछा लगाएर बडाल कुडाल सबै हो कि बुढोले। कहिले कसो मात्रै हो, लत्रङ पत्रङ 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 गर्दै बढाउँदै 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 यताउता गर्नुपर्छ। कहिले कसो चाहिँ गरिदिनुहुन्छ, सबै गरेर जानुहुन्छ। जिम अनि आउनुहुन्छ, अनि पूजा पनि गर्नुहुन्छ नि त। अहिले भनिदिइरहेको हुन्छु तपाईँहरूलाई। त्यही हो, यस्तो कम्मरको रोग भएको छ, यति कम्मर दुख्ने भएको छ आजभोलि मेरो। हामी यो बिजनेसको उसले धपडीले गर्दा यताउता यताउता एकदमै धेरै धपडी भइरहेको छ नि त। अनि कम्मर दुख्ने रोग भएको छ। पाक्न हो पाक चिया छिटो छिटो तातो तातो चिया खाएपछि सन्चो हुन्छ कि। ओके साथीहरू, भ्लग मेरो भ्लगलाई कसरी बिर्सिन सकेँ मैले होइन। म चाहिँ होइन यहाँ हेर्न सक्नुहुन्छ व्हाइट प्यान्ट होइन, अघि अर्को लगाएको थिएँ। म चाहिँ अब चाहिँ कस्तो भने आफ्नो पसलको लागि चाहिँ भिडियो बनाउनु लागेको।
अनि अब कपडाहरू के के बाँकी छ नि त मैले लगाएर बनाउनु होइन। अनि त्यसपछि अब ट्रेनिङ भिडियो सङहरूमा चाहिँ बनाउँछु होइन। अनि कपडाहरू चाहिँ यहाँबाट के हो कि खोज्दै अघिबाट खुजुङ गुजुङ पार्नु भएको छ भगवान्, कपडा चेन्ज गर्दा के भयो? अर्डर आयो?
अर्डर आयो क्या,
दुइटा किन त अलग गरेको त? दुइटै मगाउनु भएको छ?
पाँचवटा मगाउनु भएको छ। एक खैरापुरको म्याम भन्नु थियो, तिम्रो अस्ति कुरा गरेको थियो, तिम्रो कुरा
कहाँको? ए हाम्रो यही एरियाको हो। ए बुझेँ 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 बुझेँ, ए वा म्यामले हो। उही 5वटा फिक्स हो कि के हो त्यसै? कोहीले त त्यत्तिकै सामान अलगै गर्छ होइन, अनि फेरि त्यो क्युआर पठाउँदा पैसै हालिदिनु न के? कस्तो भन्नाले क्युआर गर्नुहुन्छ कि के गर्ने अरे?
अस्ति तिमीले कुरा गरिरहेछौ, अनि त्यही ठ्याक्क आएको क्या।
ए मतलब सामान दिएर पैसा, ओके ठिक छ। आफ्नो एरियाको त त्यति त।
ऊवाला कहाँ पिङ्कवाला?
कुन होला पिङ्कवाला? हेर्नु न, त्यो हो र? त्यो पिङ्क त थाहा भएन नि, छैन क्या त्यो पिङ्क त? ओइ
अरे एउटा पिस गएको थियो क्या,
त्यो होइन होला हौ, उहाँले त्यो भन्नुभएको छैन।
त्यही हो।
ए अँ यो होला, अँ यही हो यही हो। कति साइज मिल्छ कि नै फेरि?
42 42 भन्नु ए 44 छ त।
42
ए
44 पऱ्यो त। अनि के छ फेरि?
अर्को
अलग गर्नु न।
तिनवटा भएन।
अर्को कुन हो?
यो ब्लूवाला
ओएमजी एक्सेल, एक्सेल हो यो भेटियो।
ठ्याक्कै यो भयो।
यो चाहिँ भएन, सोध्नुपर्छ अहिले फेरि।
यो पनि छ डबल एक्सएल।
डबल एक्सेल छ त यहाँ लास्टमा छ, यहाँ एक्सेल भयो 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 रहेछ त। ओ धन्न साइज नै भेटियो, एउटाको चाहिँ साइज मिलेन है। यो सोध्नुपर्छ, सोध्नु म म्यासेज गर्छु अहिले है। Wow OMG, thank you so much ma'am, यति धेरै ट्रस्टको लागि, यति धेरै मायाको लागि 5वटा आइटम अर्डर गर्नुभएको रहेछ कि। त्यही त कहाँ अघिबाट म यहाँ यो रेडी हुँदै थिएन, खसर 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 के गरेको के खोजेको, ए भगवान्, wow thank you so much ma'am. यदि हजुरले हेरिराख्नु भएको छ भने हाम्रो यही खैरापुरको हुनुहुँदो रहेछ म्याम होइन। Thank you so much, thank you thank you thank you. एकदम ढुक्क हुनु, सामानमा तपाईँले कुनै पनि किसिमको चाहिँ हुन्छ नि त त्यस्तो कमजोरीहरू भेट्नुहुन्न, जस्तो जे छ त्यही नै पाउनुहुन्छ, राम्रो क्वालिटीको छ, एकदम मिलाएर दिएको छु होइन। ल ओके साथीहरू, सामान प्याक गर्न लाउनु भएको रहेछ, म पनि हेल्प गर्नुपर्छ? पर्दैन होइन? म भिडियो बनाउँछु ल। अब भ्लगमा आफ्नो कसरी छुट्याउन सक्छु मैले? म चाहिँ खासमा होइन साथीहरू, कपडा अब चाहिँ कुन कुन के के छ यहाँ लगाएर यति धेरै थियो, जो सामानहरू अलिक घटिरहेको छ, अर्डर आइरहेको छ नि त। अनि हामी एकैजनाले 5वटा सामान भनेपछि त कहाँ यस्तै हुन्थ्यो भन्दा होइन बुढो, एकजनाले कमसेकम 3-4वटा अर्डर गर्दा धेरै। तर म भनौँ यस्तो हुन्छ, तपाईँहरूलाई चाहिँ एउटा सामान अर्डर गर्नुभन्दा पनि 2-3वटा अर्डर गर्नु फाइदा छ है। हुन त आफूलाई जे चाहिन्छ त्यही अर्डर गर्ने हो, जे मनपर्छ त्यही अर्डर गर्ने होइन, किनभने डेलिभरी चार्ज 200 मात्रै लाग्नु, 200 लाग्ने हो नि त। अनि एउटा दुईवटा तिनवटासम्म 200 हुन्छ क्या, 1 केजीसम्मको, अनि तिनवटासम्म 1 केजी त पुग्दैन। अनि सो यदि कुनै त्यस्तो आइटमहरू मनपर्छ भने बरु स्क्रिनसट गरेर सिलेक्ट गरेर राख्ने, अनि एकैचोटि 2-3वटा जति मगाएको चाहिँ एकदम राम्रो के, किनभने त्यही चार्जमा हुन्छ नि त। त्यो भयो। हेर्नु अझै एसएमएस हेर्दै हुनुहुन्छ। ल ओके, बुढो एकदमै बिजी हुँदैछ, म चाहिँ के कपडा लगाउने, म त्यो कपडा लगाएर हजुरहरूलाई भेट्छु है त। अनि मेरो टक्क हेर्नु होला रोहिणी फेसन जोनमा भिडियो। ल हेर्नु है, मैले चाहिँ यो लगाएको छु, यो सेतो प्यान्ट चाहिँ मेरो नै हो साथीहरू। अनि यो जुन छ नि यो टप्स, यो सर्ट स्टाइलको, सर्ट प्लस कुर्ती स्टाइलको यो बटन चाहिँ खोल्न लाउन मिल्दैन, जस्ट यत्तिकै यो सोको लागि यो लगाएर भिडियो बनाउँदैछु। तपाईँहरूले यदि मनपर्छ भने अर्डर पनि गर्न सक्नुहुन्छ है, हामीसँग छ। यो चाहिँ मलाई भन्दा ठुलो हुनेलाई साइज, ठुलोलाई एक्सएल हो कि लार्ज हो मेबी, अनि साइज ट्याप्पै नहेरेर त्यत्तिकै लगाएँ, मलाई चाहिँ मिडियम हुन्छ नि त। यसरी लाउने राम्रो देखिन्छ, खट्रा देखियो होइन बुढो, सही देखेछ, कस्तो देखेछ भिडियोमा?
बाबा बाबा बाबा।
बब्बाल छ क्या लाइनिङवाला। धेरैजनाले माया गरिदिनु भएको छ यसलाई चाहिँ, बट अब छ हामीसँग अझै, तपाईँलाई मनपर्छ भने मेसेज गर्नु है। ल भिडियो बनाउँछु म, तपाईँहरूले चाहिँ रोहिणी फेसन जोनमा हेर्नु होला। उफ थाके, भिडियो पनि बनाइयो, यति धेरै भिडियो बनाइएछ साथीहरू, यति धेरै भिडियो कि भोकै लाग्यो क्या मलाई चाहिँ। अझै भिडियो हाल मैले चाहिँ उतातिर भइसक्यो होइन, अब टिकटकमा पोस्ट गर्न बाँकी नै छ अझ होइन। मलाई चाहिँ भोक लाग्यो। अब आज मेरो व्रत, म चिया फ्राइबिन यहाँ छ। अनि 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 अब म के गरौँ, चिया पिउँ कि दुध खै बाबु? दुध, बुढो दुध लिन जानुभएको थियो नि त, अनि त्यसैले।
भगवान, मेरो चिया पाक्यो। मैले तर चाहिँ यस्तो साइडमा छुट्टाएको छु साथीहरू। अब म चाहिँ चिया पिउँछु होइन। चिया पिएको पनि के देखाउनु होइन हजुरहरूलाई। अनि चिया पिइसकेपछि चाहिँ हामी चाहिँ घिउ बनाउने हो आज। आज घिउ बनाउने प्लानिङ छ घरमा। यति धेरै तर जम्मा भएर नि यत्रो भाँडा भरेर पनि यतिको दुईवटा कटौरा भरिसक्यो क्या। म तपाईँहरूलाई त्यो पनि सेयर गर्छु आज होइन। अनि 12 बजेपछि हो नि त मैले खाना खाने, अनि नभए म यति चिया पिउँछु अनि बुढोले खाना खानुहुन्छ, अनि त्यसपछि हामी घिउ बनाउँछौँ। अनि त्यो पनि म तपाईँहरूलाई सेयर गर्छु, कति घिउ निस्किन्छ त होइन, कति सिसी, त्यो पनि सेयर गर्छु, हेर्नु होला। अनि त्यही हो, हेर्दै गर्नु है त। अब म चिया पिउँछु। यति धेरै लुगा पनि धोएर आइयो नि, भन्नु भएन। बुढोले धुने, मैले पाल्ने, थकै लाग्ने। यो नङले गर्दा कस्तो उ गर्न मिल्दैन नि त। त्यही पनि बुढो नै नभएपछि, फुर्सदै नभएपछि उहाँलाई म त गरिहाल्छु। अहिले यहीँ हुनुहुन्छ नि त। अनि चिया पिएर लुगा पखालेर आएको साथीहरू। अब चाहिँ के काम छ, अब हामी घिउ बनाउँछौँ, उहाँले खाना खानुहुन्छ। अनि सायद म खाना खाएर 12 बजेपछि नै घिउ बन्छ हाम्रो चाहिँ। अनि त्यही हो, अब अलिकति हिसाब किताब गर्न बाँकी छ यसमा, आजको यताउता टिप्न बाँकी छ होइन। अनि त्यही हो, सामान आज यति नै छ कुरियरको लागि। यो चाहिँ हाम्रो लोकल एरियामा हो। अनि 2, 3, 4वटा आइटम जति बिहान नै दिइसक्यौँ। हिजो राति अर्डर गर्नुभएको थियो, अनि बिहान फर्स्ट आवरमै 6 बजे समथिङ कति बजे आएको रहेछ अर्डर, त्यो हो। अनि त्यही हो, धेरै माया, thank you so much. यति धेरै मायाको लागि पनि धेरै माया र thank you so much. विश्वास गर्दै गर्नु होला, ढुक्क भएर हामीसँग सामान अर्डर गर्न सक्नुहुन्छ प्लिज साथीहरू। म चाहिँ एकछिन रेस्ट गर्छु अहिले चाहिँ, बाई। कम्मर दुख्यो, म बहुत अल्छी छु कि कमजोर पनि भइसकेँ म चाहिँ, धेरै कामै गर्न सक्दैन। अब म चाहिँ खाना खान्छु साथीहरू। मोबाइल हेर्दा हेर्दा थाकेँ, 12 पनि बज्यो होइन। खाना खान्छु म चाहिँ होइन। अब बिदा छ, स्कुल जानु छैन, केही छैन होइन। अनि बस्दा बस्दा बोर लाग्ने क्या। अनि फेरि साँझतिर यसो काम छ, बजारतिर जाने। अनि अहिलेलाई चाहिँ अब घरमा सब सन्नाटा छ, मम्मी सुतिराख्नु भएको छ, मेरो बुढो पनि सुतिराख्नु भएको छ, बाबु मोबाइल हेरिरहेको छ उसले चाहिँ। अब बाहिर घाम छ, खेल्न जान दिनु भएन, ऊ सुत्दै सुत्दैन जति गरे पनि। यस्तै हो पनौतीको काम। म त आफूलाई साँच्ची भनेको एकदम पनौती नै ठान्छु है। जो जसले खान्छ अलिकति माथि माथिको हालेँ, कसम भनेको हातै चलिराखेन कि, भोक लाग्यो नि त। अनि जति भोक लाग्यो धेरै खाना खानु, खै के भएको, पेट लाग्छ कि अहिले डाइटिङमा जस्तै जस्तै छु कि म चाहिँ। दाल साग भात यति मात्रै छ है व्रत। सो त्यसो लसुन प्याज केही पनि छैन, सादा छ। ल मैले चाहिँ खाएको है। दही पनि एड गरेँ, दही पनि थियो नि त, बिर्सेर रहेछु कि। अब के गर्ने, आज एक्लै छु भान्सामा, बुढो हुनुहुन्थ्यो, अब सधैँ सँगै खाइन्थ्यो। बिहान स्कुल जाँदा एक्लै खान्थेँ जान्थेँ, साँझ चाहिँ सँगै हुन्थ्यो। अनि प्लस छुट्टीको दिनमा सबै सँगै बसेर खाना खाइन्थ्यो नि। बट अहिले अब आज व्रतको दिन, उहाँलाई चाहिँ मैले ठिकै छ वेट नगर्नु, मलाई खानु भनिहालेँ नि त, एक्लै छु। ल कि साथीहरू, अब खाएको पनि के देखाउनु होइन। अब म खाना खाइसकेपछिको चाहिँ म भेट्छु तपाईँहरूलाई होइन। त्यही हो, thank you so much अहिलेसम्म मेरो साथ दिनुभयो। स्किप नगरेर हेर्नु भएको छ भन्ने आश छ मलाई, अझै पनि स्किप नगर्नु होला, फेरि खतरा एक्साइटिङ रमाइलो केही कुराहरू छुट्न सक्छ होइन। स्किप नगरेर हेर्नु होला। म चाहिँ खाना खान्छु अनि त्यसपछि भेट्छु। Keep watching, keep watching. Hello hello hello, म त बिर्सिरहेको हेर्नु त तपाईँहरूलाई सेयर गर्ने। हामीले चाहिँ घिउ बनाउनु लागेको है साथीहरू, मैले तपाईँलाई भेट्छु भनेको थिएन, कस्तो बिजी भइयो कि। अनि अब क्यामेरा राख्ने ठाउँ पनि छैन। फेरि चिप्ल्यो, फेरि चिप्ल्यो, ठुइक्क फेरि चिप्ल्यो, चिप्लेन। यति धेरै हेर्नु त, इस यति गरिसकेछौँ होइन।
नयाँ पाउनु।
अनि यहाँ अझै निकाल्दैछौँ, कति धेरै छ के बाबै, अझै छ कति धेरै तर छ। देखाउनु त आउँछु यता तर कति धेरै छ, देखाइदिनु त साथीहरूलाई। अझै हामीलाई कति धेरै मन्दिरै थियो यो बाटा, हेर्नु यति धेरै छ अझै, यतिमा यति निस्क्यो अझै। आज दिन नै यसैले खान्छ जस्तो छ। घिउ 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 खाना चाहिँ मजा आउँछ, काम गर्न चाहिँ गाह्रो हुन्छ। मोबाइल चिप्ल्यो, छ्या मोबाइल पनि थाहै भएन। आऊ साथीहरू, अर्को कडाइ दोस्रो लट है, हाम्रो पहिलो लट उहाँ गेसमा छ हेर्नु है, म बसालिसकेँ, तपाईँहरूलाई देखाउँछु। या घिउ पनि उताबाट आइसक्यो फेरि, म तपाईँहरूलाई देखाउँछु रोक्नु है। यस्तो गाह्रो छ नि, चिप्लो हुन्छ हात। यहाँ आइसक्यो नि त, यति एक कराई जति मजाले सानो आँचमा पाकिरहेको छ। यता चाहिँ मैले फेरि यो जम्मा गरिरहेको छु, अनि यता बुढोले फेरि अझै दिँदै हुनुहुन्छ है, यहाँ ल्याएर दिइसक्नुभयो है। यहाँ छ है, म निकालेर देखाउँछु तपाईँहरूलाई नै। अनि टक्क यहाँ पानीमा हालेँ, दुई कराई जति हुने भयो। अब त्यही हो, फेरि जति यो जति छ त्यति नै घिउ हुन्छ भन्ने छैन, घट्छ। म तपाईँलाई देखाउँछु कति जति निस्किँदो रहेछ होइन, कति जति भयो, कति सिसी हुन्छ देखाउँछु है त। पानी तताउँदै हुनुहुन्छ, अलि पुरै चिल्लो हुन्छ नि त भाँडा, अनि तातो पानीले धुनुपर्छ नि त। मेरो यो नङ्गल चाहिँ यस्तो भएको छ, अघि त एक लट त भाँचिन्छ कि जस्तो लागेको थियो, सट्टै अड्के निक्लिँदै ननिक्लिने यस्तो भएको कि। अब लास्ट हो असो दुई घानो, एक घानै बनाइदिनु, कति थोरै गयो त, एक घान बनाइदियो ठिकै हुन्छ। यो हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो मजाले घिउ पाकिरहेको छ, बुझ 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 बुझ। यसलाई चाहिँ मैले चलाएर एकदमै सानो आँच बनाएँ र यहाँ फेरि यति निस्केको छ है, अर्को कराई बराबर छ। जस पहिलाभन्दा चाहिँ धेरै छ, किनभने हामीले धेरै यहाँ चाहिँ पानी तात्यो है, किनभने यो पानी ऊ हुन्छ नि त, भाँडाहरू एकदमै चिल्लो हुन्छ नि धुनलाई। अनि त्यही हो, अब यसलाई नि बसाल्छु। पहिलाभन्दा धेरै घिउ निस्केको छ योचोटि चाहिँ, किनभने तर पनि धेरै थियो, हामीलाई फुर्सदै भएन कि, अनि त्यसैले घिउ निकाल्नलाई। अनि आज चाहिँ जसरी भए पनि टाइम निकालेको छौँ। एकछिन तातिँदासम्म, अलिकति तातिँदासम्म यत्तिको ग्यास बनाएको छु। जब हल्का भित्रबाट यो पग्लिएर अनि पानी छुट्न थाल्छ, म एकदमै कम गराइदिन्छु होइन। घिउ जति सक्नुहुन्छ कम आँचमा पकाउनु पर्छ नि त, अन्त धेरैलाई थाहा होला, अब मैले पनि भर्खर सिकेको कुरा हो। म चाहिँ जे चिज पनि ढिलै सिक्छु तर कडा सिक्छु है, फेरि यस्तो राम्रो हुन्छ नि। म त घिउै चलाउन बिर्सेछु नि ओइ, मेरो घिउ मेरो घिउ तर लागेछ नि बाई नचलाएर। मेरो घिउ घिउ खान्छु अनि लाग्छ मेरो जिउ, मेरो घिउ, वा मेरो घिउ। यस्तो बिजी भएँ कि सामानको अर्डर आइरहेको थियो, अनि त्यो मेसेज हेर्ने, सामानहरूको साइजहरू खोज्ने, बुढाबुढी मिलेर घिउ नै बिर्सेछु। बास्ना आयो अनि रुममा अनि आएको के साथीहरू, हेर्नु न। ठिक छ, अलिकति टाइम लाग्छ। अहिले चाहिँ यस्तै फाटे जस्तो टाइपको यस्तो हुन्छ नि त, टाइम लाग्छ यस्तो, it's normal. यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, घिउ रेडी भइसकेको छ है। यति भएको छ यसबाटको चाहिँ। यसमाको राम्रोसँग नपाक्दै मम्मीले चाहिँ बन्द गरिदिनु भएको रहेछ। मैले फेरि पकाउनलाई चाहिँ ग्यास बालेको छु होइन। अब यसलाई चाहिँ बुढोले खनाउन थाल्नु भएको छ।
छानिदियो।
फेरि तल भाँडा राख्छु म, तलबाट चुइयो। ल अब मजाले खनाउनु। वाउ भयो भयो, त्यसमा एक सिसी चाहिँ भयो। ल त्यो रोक्नै रोक्नु त्यो भाँडा एकछिन। छैन हौ छैन, गाह्रो छ, इजी छैन, इजी छैन, अलिक गाह्रै छ। आहा एक सिसी चाहिँ भयो। उही यो त दुई सिसी नै होला जस्तो छ त, त्यो केमा राख्ने हो? आरामले गर्नु त हुन्छ, भरिन्छ। ए ओइ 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 कस्तो राम्रो देखिएको यार, पहेँलो दामी भयो, मिठो बास्ना, घरै बास्ना आएको छ आज चाहिँ। सो यहाँ चाहिँ अरू पाक्दैछ। अब यसलाई चाहिँ राख्ने कहाँ हो, अर्को डब्बा यो चाहिँ छ। म चाहिँ परोठा बनाउन लाग्छु है साथीहरू आजको खाजा। यहाँ छ मेरो साथी आउनु भएको छ, मेरो प्यारो सुषमा टिचर आउनु भएको छ। म चाहिँ परोठा बनाउन लागेको छु, यही ताजा घिउले बन्छ आज। So thank you so much everyone, अहिलेसम्म हेरेर साथ दिइदिनु भयो, लभ you all भन्न चाहन्छु। यता त खस्यो होइन, के के भइरहेको छ। सो यति नै आजको मेरो दिन। Thank you so much. जो जसले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन प्लिज फेरि पनि भन्न चाहन्छु, या चिलायो कि युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। म चाहिँ परोठा बनाउँछु होइन। सो आजको मेरो यति नै हो। Thank you so much भन्दै अहिलेलाई बाई बाई।